खालि यिनलाई मारेर झुन्ड्याएर कडा कानुन ल्याएर हल हुन्छ त? 5-6 चोटि प्रधानमन्त्री भइसके देख्नु भएन देउपा। अब हुने चलाउनेहरूले हो, किन भइराख्नु पर्यो भने सबै अब बिचौलिएकै छाउराहरू छन् त्यहाँ। ईश्वर पोखरेललाई हटाइदियो नि, त्यो देउपाले हटायो के अरे केपीले हटायो होइन नि। प्रधान सेनापतिसँग उनको टक्कर भएपछि अलिक कहाँ भागबन्डा मिलेन, यो यिनले मलाई यो अप्ठ्यारो पारे भनेपछि केपीले तानिदियो।
तपाईसँग पैसा नभएर हो,
हामी हिजो एउटा परिवेशमा राजनीति गऱ्यौँ, अनि सधैँ राजनीति गरेर साध्य हुन्छ त? अनि मर्ने बेलासम्म राजनीति, आइमाई राजनीति गर्ने, छोराछोरी राजनीति गर्ने, यो कहीँ हुन्छ? यो दिमागमा, प्रचण्डको दिमागमा राजनीति बाहेक अरू केही छैन। त्यसो हो, अरू छैन, अरू व्यवसाय छैन। उहाँको दिमाग व्यवसाय आउँदै आउँदैन। उहाँ व्यवसाय उत्पादनको कुरा धेरैचोटि गर्नुहुन्छ, धेरै महाधिवेशन गर्नुहुन्छ, उत्पादनमा उहाँ जानै सक्नुहुन्न।
एक गेडो टमाटर फलाएको छैन।
राजनीति बाहेक अरू दुनियाँमा केही छैन, कहीँ हुन्छ त्यो? आर्थिक प्लान प्रचण्डको दिमागमै छैन।
यो नागरिकता विधेयकको विरोध पनि भइराखेको छ, यो गर्नुपर्छ भन्ने खालको कुरा पनि उठिराखेको छ। यो विधेयकले अब कस्तो रूप लिन्छ सदनभित्र? अब तपाईँसँग
न विद्युत पास हुन्छ, विद्युत पास हुन्छ। यो हामी अलिकति धेरै साँगुरा छौँ, हेर्नुहोस्, साँगुरो छौँ है। हामी अब हिजोकै अब पञ्चायतकालकै आँखाले हेरिराखेका छौँ मान्छे। अब परिवार अब एनआरएनको कुरा छ, त्यसमा अब कसैको विरोध त छैन। खालि अब विवाह गरिसकेपछि अब महिलालाई कति बेला नागरिकता दिने मात्र चाहिँ एउटा प्रक्रिया त छ नि त। वडा स्तरबाट सिफारिस भएर आउँछ, विवाहको त्यहाँ वैवाहिकता कायम हुन्छ, त्यसपछि अब जिल्ला प्रशासन कार्यालयमा आउला, एउटा प्रक्रिया त छ नि। यसको मतलब के भने यो नागरिकता विधेयक पास हुने बित्तिकै जो आयो मान्छेहरू अलिकति गलत ढङ्गले त्यसलाई अपव्याख्या मतलब गरिराखेका छन् नि। एक हातमा सिन्दुर एक हातमा नागरिकता, यस्ता वाहियात कुराहरू नगर्दा हुन्थ्यो। एउटा गरिमामय सदनमा अलि हल्का ढङ्गले माननीयज्यूहरू कुरा उठाइराख्नुहुन्छ, त्यो होइन, त्यो होइन। अब विवाह गरेर आइसकेपछि त किनभने यहाँ एउटा पहाडतिरको समस्या एउटा के छ भने अब यो के अरे मतलब आमाको नामबाट नागरिकता नपाएर धेरै मान्छेहरूलाई अप्ठ्यारो परिरहेको छ, एउटा कुरा त्यो छ है। तेर्सो लिङ्गीका मान्छेहरूले पनि नागरिकता पाइरहेका छन्, त्यो छ। एनआरएनको समस्यामा समस्या भएन, अब सबैले स्वागत गरिरहेका छन्। खालि तराई बेल्टमा अब त्यो के भने त्यहाँ त हामी अब विवाहबारे त हाम्रो चलिरहेको छ नि त, चलिरहेको छ। आउँदा अब एउटा एक त दुईवटा घटनाहरू त्यस्तो भयो होला नि अपवादको रूपमा, त्यो त अब मार्जिन त हुन्छ नि। अब 5 देखि 10% त मान्छे गलत मान्छे आउन सक्छन्, अर्को हुन्छ। त्यसैलाई लिएर मान्छे अरू 90% मान्छेहरूले नागरिकता नपाउने, ए उनीहरूको भविष्य बर्बाद हुने कुरा त भएन नि। त्यसो यो पास बढ्छ, यो पास हुन्छ।
यो पास हुन्छ, यो अगाडि बढ्छ,
यो अब के अरे 24 घन्टा कति घन्टा के हुन्छ भने त्यसपछि एउटा प्रक्रियामा गएर पास हुन्छ।
यो एउटा पाटो यो रह्यो। अहिले पछिल्लो समय एक दुईवटा कुराले अलिकति चर्चा पाइराखेको छ। त्यो के छ भने गठबन्धन दलभित्रका शीर्ष नेताहरूले अब यो सरकारलाई विस्थापित गर्नुपर्छ र चुनावका निम्ति एउटा चुनावी सरकार बन्नुपर्छ, सहमतीय सरकार बनाउनुपर्छ भन्ने खालको कुरा पनि अहिले उठिराखेको छ। यो गठबन्धनको अवस्था अब कस्तो हुन्छ र चुनावी सरकार बनाउनुपर्छ भन्ने कुरा जो गठबन्धनभित्रकै शीर्ष दलहरूका नेताहरूबाट उठिराखेको छ, यो के हो? यो अलिकति बताइदिनुहोस् त।
न यो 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 आइरहेको छ यो, किनभने चुनाव मुखमा आउनु थाल्यो, यो आउनु स्वाभाविकै हो। किनभने अब प्रतिपक्षी दल एमाले पनि सरकार बाहिर छ। अब चुनावको बेलामा उसलाई अब त्यसको मतलब सरकारको नेतृत्व कसरी गर्ने भन्ने पनि उसलाई एकातिर उसलाई त्यहाँ लागिरहेकै छ। अर्कोतिर अब यो सरकारले कसरी अपदस्थ गर्ने त्यो पनि लागिरहेकै छ उसलाई। फेरि अर्कोतिर अब वाम यो फेरि अब एलायन्स, अब यो कङ्ग्रेस र माओवादीको एलायन्स बन्यो भने अब उसको अवस्था कस्तो हुने, अस्तित्व के हुने भन्ने उसलाई पनि चिन्ता लागिरहेकै छ। त्यसो भए घुमाइफिराइ प्रतिपक्ष पनि लागिरहेकै छ एउटा कुरा। अर्को कुरा नेपाली कङ्ग्रेसको भित्र एउटा पक्ष, अर्को शेखर पक्ष पनि लागिरहेकै छ। किनभने अब देउपा आफै प्रधानमन्त्री छन्, आफै सभापति छन्। अब यति बेला अघिल्लो स्थानीय तहको निर्वाचनमा पनि अब अलिकति देउपा पक्ष नै अलि हाबी भएको त्यो महसुस गरेकै छन्। त्यसो अहिले पनि के भने यो प्रदेश र सङ्घको चुनावमा फेरि देउपा हाबी हुने हुन् कि भन्ने अब उनलाई लागिरहेकै छ। त्यहाँ उनीहरू पनि बार्गेनिङ गरिरहेकै छन्।
त्यसो भए हुनाले यस्तो अवस्थामा देउपा बाहेक अर्को पक्ष आइदियो भने अलिक सहज हुन्छ कि भन्ने पनि छ फेरि उनीहरूलाई। यी सबै कारणले पनि अब त्यो पात्र पनि यसो मान्छेहरूले केलाइराखेकै छन्। फेरि त्यो पात्र को हुनसक्छ त? चुनावी सरकारको पात्र त्यो पनि नभए होइन, त्यो पनि एक्सर्साइज भइरहेकै छ। त्यसो भए त्यसलाई अस्वाभाविक भन्न हुँदैन।
यही बिचमा फेरि त्यसलाई बल पुग्ने गरी एक खालको छिमेकको भ्रमण गर्ने कुराले चाहिँ मानिसहरू, नेपाली जनताहरू, विशेषतः नेताहरू भारतको भ्रमणमा जाने कुरालाई गम्भीर ढङ्गले आशंकाको रूपमा हेर्छन्।
गर्छन् गर्छन् गर्छन्।
ठ्याक्कै यो चर्चा पनि उठिराखेको, चिनिया प्रतिनिधि मण्डल, चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखको पनि भ्रमण सकेर उहाँ फर्किनु भएको, आर्जु राणा त्यही बिचमा दिल्ली पुग्नु भएको, यी सबै कुराका बिचमा यो चर्चा आइरहँदा फेरि प्रचण्डजी पनि भारत जाँदै हुनुहुन्छ। आज भारत जाँदै हुनुहुन्छ उहाँ किन जाँदै हुनुहुन्छ भन्ने अलिकति प्रश्न पारिदिनुहोस् त प्रचण्डजीको यात्रा।
अब यो दुईटा यसलाई कसरी बुझौँ भने यो अब हामी त्यो स्तरको त होइन, अलिकति हामी अड्कल के गर्न सक्छौँ भने दुईवटा, एउटा कुरा के हुन्छ भने अब चिनिया कम्युनिस्ट पार्टी आएर नेपाली कङ्ग्रेससँग जसरी मतलब सहकार्य गर्न खोजिरहेको छ त्यसरी भाजपाले पनि माओवादीसँग गर्न खोज्छ, त्यो स्वभावैले हो, त्यसलाई अन्यथा हामीले बुझ्नु हुँदैन। एउटा कुरो त्यसो हुन्छ। अब अर्को कुरा के हुन्छ भने अब मैले अघि पनि भने नि, अब एक ढङ्गले बहस भित्रभित्र चलिरहेकै छ। शेखर पक्ष पनि अब देउबासँग सन्तुष्टि छैन। अब एमालेको अब हिजो आज एमालेको केपी ओली पनि अलि युटर्न भएको त हामी अब सुन्न पाइहालेकै छौँ होइन। त्यसो भए हुनाले अब सिधै एमाले र माओवादीको गठबन्धनको सरकार होला अथवा एलायन्स होला, त्यो सिधै त्यहाँ हुँदैन। फेरि त्यो दुई तिन स्टेप पार गरेर त्यहाँ जान सक्छ फेरि न, तर त्यो बिचको स्टेप के हुनसक्छ? चुनावको उमा पनि मुखैमा पनि देउपाकै सरकार भयो भने यसले फेरि एमाले पनि राम्रो हुँदैन, कोही शेखरलाई पनि राम्रो हुँदैन। उता लोकसभा पनि त अब एउटा उमै छ, शक्तिमै छ, ऊ पनि सरकार बाहिर छ। त्यसो भए हुनाले अब यहाँ अब यो बिचमा अब यो सबैलाई मिलाएर लिन सक्ने, चुनाव पनि सम्पन्न गर्न सक्ने, यी सबै शक्तिलाई मिलाएर लिन सक्ने अब को होला त? अब यो पनि खोजी भइरहेकै छ, खोजी भइराखेको हुनाले अब यो पनि अब यो बजार तातिरहेको बेलामा, अब प्रचण्डको भाग भ्रमण भइरहेको बेलामा यो स्वाभाविकले मान्छेहरू आकलन गर्नु अस्वाभाविक मानिँदैन।
कजरजी, यही बिचमा अहिले संसदभित्रै एउटा विषय चर्चा छ, यो महाप्रसाद अधिकारीको विषय, गभर्नरको विषय। यो किन यति धेरै विवादको विषय बनिराखेको छ र यो विषयमा संसदभित्र समेत आवाज उठेको छ, बाहिर पनि आवाज उठेको छ, अख्तियारमा मुद्दा हालेको छ वाइसिएलले, यी विभिन्न खालका कुराहरू अहिले भइराखेका छन्। यता एकातिर अर्थमन्त्रीलाई त्यसरी बदनाम भएको स्थिति छ, त्यहाँमाथि गभर्नरको अवस्था यस्तो निर्लज्जपूर्ण देखिन्छ। समग्रमा मुलुक अब आर्थिक रूपमा टाट पल्टिने दिशामा छ भन्ने कुराले पनि उति नै चर्चा पाइराखेको छ। यो बताइदिनुहोस् त के भएको हो यो विषय?
नै अब नेपालको परिवेशमा टाट पल्टिने अवस्थामा होइन, टाट पल्टिने अवस्था अहिले तत्काल होइन, तर यो कालान्तरमा त्यो दिशामा अगाडि बढेकै छ। फेरि यो अहिले नै, किनभने टाट पल्टिने अवस्था नेपाल होइन, यो अहिले नै यो हामीले नबोकेको कुरा पनि होइन। भीमसेन थापाको पालामा तलब खुवाउनलाई उनले अब सुन चाँदी बिक्री गरे भन्ने हामीले सुनेकै कुरा हो। त्यो अब त्यही समस्या अहिले श्रीलङ्कालाई परिरहेको छ, त्यो पनि हामीले नबुझ्या। तर नेपालको अवस्था त्यो होइन, किनभने सबै सूचाङ्क हेर्दा त्यो हामी त्यहाँ छैनौँ। तर पनि अब यहाँ महाप्रसादको कुरा के हो भने अब यो अस्वाभाविक पनि होइन। एउटा मान्छे एउटा छद्म नाममा पार्टीको रहने, अब भूमिगत नाममा पार्टीको काम गर्ने र यता सरकारी काम गर्ने हामीले नदेखा पनि होइन। कर्मचारीहरू थुप्रै होइन, त्यसो होइन।
यो महाप्रसाद मात्रै एक्लो पहिलो मान्छे त होइन।
तर के भने अहिले प्रमाणित रूपमा के भयो भने अब एउटा त्यो राष्ट्र ब्याङ्कको उमै नियमावली निर्देशिकामै त्यो छ। तर के भनिदिनु पर्थ्यो भने अब प्रश्न साँचो कुरा बोलिदिनु पर्थ्यो कि एमाले। यो धेरै झन् एमाले आफैले गिजोलिराखेको छ नि, एकपछि अर्को झुट बोल्दैछ क्या। यो अस्वाभाविक होइन है, यो सबै छन् कि छन्, तर उहाँले अब या त अब म यो छैन भनेर उहाँ त्यहाँ त्यो भए पनि राखिदिएछन्, अथवा म आजदेखि त्यहाँ छैन भनेर राजीनामा जस्तो, अथवा उहाँले म अब यता अब के अरे म एमालेको कार्यकर्तै हुँ, अब भोलि अब चुनाव पनि लड्नुपर्ने हुनसक्छ, अब मैले यताबाट अब त्यो अहिले सतहीमा आइसकेपछि राजीनामा दिइदिए हुन्थ्यो। त्यो सिधा सिधा कुरा हो कि तर पनि तर
सिधा सिधा कुरा। तर तपाईँ यसलाई अनौठो मान्नुहुन्न, यत्रो धेरै विवाद बनाउनु पर्छ एमालेको सङ्गठनमा रहेकै कारणले भन्ने तपाईँको।
छैन एमाले आफैले गिजोली राखेको हो क्या। ए किन प्रश्न उहाँ यसो यसो भन्ने हुन्थ्यो नि, तर उहाँ के अरे छद्मवेशी नाममा पुरा बालकोटबाटै अब निर्देशित जस्तो देखिन थाल्नुभयो नि, त्यसपछि उहाँ विवाद हुनुभयो र एकपछि अर्को झुट बोल्दै हुनुहुन्छ, हाउसमा पनि झुट बोलिराखेका छन् नि त्यहाँ। प्रश्न भने भइगयो नि होइन, यसो उसो भनेर भने भइगयो नि, वहीँ हो भने भइगयो नि, किन अर्को मान्छे खडा गर्नु पऱ्यो? अर्को मान्छे पनि अब आउनु त पऱ्यो नि, आउनु परेन, अब पर्दा अगाडि आउनु परेन, खोजी गरिसक्यो, दुनियाँले खोजी गरिसक्यो। अब जोसुकै मान्छेले एम अधिकारी भनेर आउनु सक्ला भने अब तपाईँहरूको अगाडि टिक्न सक्ला मिडियाको अगाडि त्यो मान्छेले त्यहाँ पुष्टि दिनु पर्ला नि म एम अधिकारी हुँ भनेर। त्यसो भए एक झुटपछि झुट नबोल्दा हुन्थ्यो क्या, यो खासै ठुलो कुरा पनि होइन।
यो भनेपछि एमाले नै यसलाई गिजोलो भन्ने तपाईँ।
एकदम एकदमै एकदमै त्यो झन् आफू झन् बाटो पल्टेर यो गिजले आयो, म यो सामान्य कुरा हो। हेर्नुहोस्,
पछिल्लो समय माओवादीको बैठक पनि सम्पन्न भएको छ, त्यसले केही निर्णयहरू पनि गरेको छ। त्यसका निर्णयमध्ये अहिले चर्चामा आएको विषय यो एमसिसीको सवालमा व्याख्यात्मक घोषणा जो गरियो, 12 बुँदे व्याख्यात्मक घोषणा, त्यो व्याख्यात्मक टिप्पणीबारे अमेरिकाको धारणा के हो, त्यो अमेरिकासँग धारणा माग्ने भन्ने खालको निर्णय माओवादीले गरेको छ भन्ने बाहिर चर्चामा गाईगुई बाहिर मिडियामा आएको छ। यो निर्णय त्यस्तो भएको छ कि छैन एउटा कुरा छ भने यसको के अर्थ छ व्याख्यात्मक टिप्पणीको अहिले जवाफ मागेर भन्ने अर्को कुरा, यो बताइदिनुहोस् त।
त्यसो होइन कि पार्टीभित्रको एउटा असाध्यै सङ्कीर्ण एउटा टिम छ क्या, साह्रै सङ्कीर्ण टिम। हिजो अब साँच्चै यो हिजोदेखि सेना समायोजनदेखि लिएर यो यति सङ्कीर्ण नभएको भए सायद धेरै साथीहरू अहिले सेनामा रोजगारी हुन्थ्यो, केही प्रहरीमा हुन्थ्यो होला।
पार्टीभित्र
कसरी मतलब सेनामा त्यति बेला सायद सबैले प्रहरीमा राख्न सकिन्थ्यो, सबैको एउटा रोजगार बन्थ्यो। अहिले सेनामा गएका मान्छेहरू पेन्सन खाएर आइसके हेर्नुहोस् है। त्यति बेला मलाई विप्लव वैद्यहरूले बादलहरूले यति गिजोले है हुने मान्छेलाई पनि जागिरीबाट खान दिएनन्। अर्को उपाय त थिएन नि, उपाय थिएन क्या। अध्यक्षले त्यत्तिकै सेप्ल्यान गरे होइन नि त, होइन। हामी त्यत्तिकै यो मतलब शान्ति प्रक्रियामा आयो होइन नि। हामी यो शान्ति प्रक्रिया नआएको भए या त तमिल जस्ता हुन्थ्यौँ, या त पेरुको ऊ जस्ता हुन्थ्यौँ, ए गोन्जालोको त्यो जस्तो हुन्थ्यौँ है। अब हामी अब के गर्ने? अब अहिले पनि सङ्ख्या एउटा टिम के छ भने एमसिसीको बारेमा मैले त एमसिसीको बारेमा पहिले बोलिदिएँ हेर्नुहोस्, मैले पार्टीबाट गाली खानु पऱ्यो, धेरै मान्छेहरूबाट गाली खानु पऱ्यो, पास हुन्छ भनिदिएको थिएँ, आखिर पास भयो।
भयो।
तर पनि के थियो भने त्यहाँ कि व्याख्यात्मक उहरू थियो, त्यसलाई पनि एक्सेप्ट गरे हो क्या, गरेकै छ अमेरिकाले, एक्सेप्ट गरेकै छ। अहिले पनि अब त्यहाँ फेरि धेरै अब आफूलाई राष्ट्रवादी ठान्ने, अब सारा यो देश मैले धानेको छु भन्ने ठान्ने, सारा पार्टी मैले धानेको छु भन्ने ठान्ने मान्छेहरूले अझै पनि यसलाई गिजोली राख्न खोजिरहेछन्। यो खासै आवश्यक थिएन, यो गिजोली राख्न आवश्यक थिएन। व्याख्यात्मक टिप्पणी एक्सेप्ट गरिसक्यो, त्यसलाई कुनै उसले गरेन, त्यो अमेरिकाले कुनै डाउट फिलिङ गरेन है, त्यसको मतलब एक्सेप्ट गरेकै हो। र यो एउटा चरण पास बरु अब समस्या कहाँ हो भने एसपिपीमा हो क्या।
ती सङ्कीर्णहरूका कारणले गर्दा यस्तो निर्णय गर्नु परेको हो पार्टीमा।
मतलब यस्तो निर्णय भन्दा पनि के हो भने निर्णय अब त्यहाँ अब पार्टीको बहस त के हुन्छ भने पार्टीमा आवाज उठेपछि त एउटा निर्णय त गर्नुपर्छ नि त, त्यो उनीहरूलाई त्यसरी दबाएर एकदम मिनिमाइज गरेर जानु हुँदैन। फेरि पार्टीको हरेक आवाज, पार्टीमा त आवाजहरू आउँछन् नि, सङ्कीर्ण टाइपको आवाज पनि आउँछन्, एउटा उदार टाइपको आवाज पनि आउँछ, अनुदार टाइपको आवाज पनि आउँछन्, अब विभिन्न ढङ्गका आवाज त आउँछन् नि। त्यसलाई
यो एसपीपी बारे चाहिँ चुनौती हो भन्नुभयो तपाईँले, बताइदिनु त।
बरु एसपिपीको बारेमा हो, एसपिपीको बारेमा किनभने एसपिपी भन्ने सैन्य ऊ नै हो, पार्टनरसिप नै हो होइन, नेपाली सेना र अमेरिकन सेना। अब यो कुरा अब कस्तो हो भने अलिक जटिल कुरा हो क्या। अब यो
तर परराष्ट्र यो एसपीपी सम्झौता गर्न सकिँदैन भन्ने एउटा खालको छलफल भयो, तर जुन खालको पत्र लेख्ने भन्ने सहमति भएको थियो, अहिलेसम्म अमेरिकी पक्षलाई पत्र पठाइएको छैन। यो त शङ्का गर्ने ठाउँ त अझै पनि छ नि।
शङ्का गर्ने ठाउँ छ, शङ्का गर्ने ठाउँ छ किन अब यो कस्तो हुन्छ भने यो यसलाई अब हिजो के हुन्छ भने नेपालको सेनाले, नेपाली सेनाले अमेरिकासँग चिनसँग सहकार्य गरेको हामीले पाउँछौँ, यो यसमा समस्या होइन।
के भन्नुहुन्छ यो विषयमा?
तर के छ भने अमेरिकासँगको जो सहकार्यको कुरा छ, स्टेट पार्टनरसिप जुन छ, यसले के हुन्छ भने चिनलाई र भारतलाई अलिकति उ गर्छ है, अलिक डाउट फिलिङ गराउँछ। र यसले के हुन्छ भने साँच्चीकै अमेरिका सेना आउनु खोजिया हो कि, अब हुन त यो भूकम्पको बेलामा यो जुन डिजास्टर जुन निम्ति हो त्यति बेला आउँछन्, नआया होइनन्। फेरि जो आउँछन् यो उद्धारको निम्ति आउने सेनाहरू नै हो। अब फेरि हिजो पनि अलिकति हामीले त्यति बेला अब मनाङसम्म पुग्यो, कहीँ हिमाली क्षेत्रसम्म पुग्यो भन्ने हामीले सुन्थ्यौँ त्यति बेला पनि। र यति बेला आधिकारिक रूपमा आउन खोजेपछि अब सबैको त्यसकोमा विमति भएकै हो। फेरि अब विशेष गरेर फेरि अब अहिले के भयो भने इन्डियाको विमति हो। फेरि अलिक बढी हाम्रो विमति त छँदैछ है, इन्डियाको पनि विमति भयो।
छँदैछ। यो एसपीपीको सवालमा
त्यो अहिले ब्रेक भयो, अहिले ब्रेक भयो। तर के भने अब त्यो अलिकति कस राखेर ब्रेक भएको छ क्या, किनभने अब देउपा अलिकति के हुन्छ भने अलिकति अमेरिका नजिक अब अलिकति हिजोदेखि हामीले सुन्छौँ नि होइन, त्यसो भए हुनाले पनि अहिले नै अमेरिकासँग अब त्यो मलाई यो निकट सम्बन्धन भयो, अहिले नै अब छुच्चो ढङ्गले किन बोलिहालौँ भनेर देउपाको त्यो उनले चाहिरहेका छन्।
सुन्छौँ, विगतदेखिको आफ्नो निकट सम्बन्ध नबिगारौँ भन्नेमा
हाम्रो एउटा पक्षले के चाहिरहेछ भने चाँडोभन्दा चाँडो उ गरिहाल्नुपर्छ। त्यसलाई हामीले एक्सेप्ट गरेनौँ भन्ने बुझिहाल्नु पऱ्यो नि। फेरि त्यसलाई यसो हामीलाई आवश्यक छैन।
यो हामीले एक्सेप्ट गरेनौँ कि भारतले एक्सेप्ट गरेन? तपाईँको अलिकति रोचक कुरा गरिदिनु भयो तपाईँले।
अब अहिले सरकारले पनि अब सरकारले पनि बोलिहाल्यो नि, सरकारले प्रचण्डले बोल्नुभयो, सबैले बोलिहाल्यो नि, त्यसमा अब बोलिहाले। अब हामीले एक्सेप्ट गरेनौँ, अब सरकारमा हामी पनि छौँ, त्यसमा अब थप प्रेसर त बाहिरको त्यसमाथि थप हुने नै भयो, भारतको चिनको त्यो प्रेसर त झन् छँदैछ नि।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। पछिल्लो समय तपाईँले संसदमा यो प्रहरीहरूको प्रवृत्ति, महिला हिंसाको कुराको सन्दर्भमा जुन कुरा राख्नुभयो, त्यस पछाडि धेरै खालका प्रतिक्रियाहरू, तरङ्गहरू आएका छन्। विशेष अहिले समाजमा जुन खालका चुनौतीहरू तपाईँले देख्नु भएको छ, यसको निदानका निम्ति कस्तो खालको भूमिका जरुरी छ र तपाईँ कस्तो खालको अपिल गर्दै हुनुहुन्छ बताउनु त?
यो प्रहरीको प्रवृत्ति भन्दा पनि यो सरकारी प्रवृत्ति भन्नुपर्छ क्या, यो राज्य सत्ताको प्रवृत्ति यो राम्रो छैन क्या। किनभने अब यति बेला एउटा यत्रो महिला हिंसा बढिरहेको छ, बलात्कार बढिरहेको छ है। अब यसको हल, यसको निकास कहाँबाट खोज्दैछ भने सरकार भनौँ अथवा हाम्रा मान्यज्यूहरू भनौँ अथवा हाम्रो सदन हाउस भनौँ, एउटा बुद्धिजीवी तबका कसरी खोज्दैछ भने कडा कानुन ल्याउनुपर्छ, यिनलाई मृत्युदण्ड दिनुपर्छ, यिनलाई झुन्ड्याउनुपर्छ, यिनलाई ढुङ्गा हानेर मार्नुपर्छ, यति मात्रै हल खोज्छन् क्या। अब यति मात्रै हल त होइन नि, खालि यिनलाई मारेर झुन्ड्याएर कडा कानुन ल्याएर हल हुन्छ त? यसको निकास अन्य तौरबाट पनि हल हो। यसले अपराध हल हुँदैन, बरु अपराधीलाई रोक्न सकिन्छ, किनभने उनलाई जेल पठाइन्छ होइन अथवा सजाय दिन्छौँ, रोकिने कुरा त अपराध त रोकिँदैन। त्यसो भए यसलाई अर्को ढङ्गले पनि हामीले बुझ्नुपर्छ, मान्छे त्यसलाई अन्यथा बुझ्नु हुँदैन। किनभने मैले त्यहाँ पनि उदाहरण पनि दिएँ नि, हिजो 48 49 साल 50-51 सालसम्म नेपालमा एउटा गगनगञ्ज भन्ने थियो। मैले भन्नै पर्ने थियो क्या, तिनीहरूलाई भन्नै पर्ने थियो। किनभने त्यो गगनगञ्जमा के हुन्थ्यो भने धेरै मान्छेहरू फ्रेस हुन्थे। हाम्रो त काला पहाडबाट लामो समयसम्म काला पहाड बसेर आउँछन्, उनीहरूले त्यहाँ सहवास भन्ने सम्भावनै हुँदैन क्या उनीहरूलाई, सम्भावना उनीहरूले काम गर्नुपर्ने हुन्छ। अब अर्काको ठाउँमा ऊ नहुन्छ, अब उनीहरूलाई घरमा विवाह हुँदैन, अर्को हुँदैन, उनले अब कहीँ न कहीँ त त्यो निकास त चाहियो नि त, कहीँ न कहीँ त्यो सिधा सिधा भन्ने हो नि त, यो कि लुकाएर छिपाएर नाटकीय ढङ्गले बनावटी कुरा गर्ने होइन नि। पहाडका मान्छे पनि आउँथे नि त गगनगञ्ज भनेपछि, विवाह नगरका मान्छे आउँथे, उस्तै मान्छे आउँथे, अलिकति अब हिजो आफ्नो परिवारमा खटपट भएका मान्छे आउँथे, उनी फ्रेस हुन्थे। अनि के हुन्थ्यो, बलात्कार प्रेरित त उही निषेध त हुन्थेन, तर त्यो मतलब ग्राफमा कम आउँथ्यो के, सङ्ख्या कम हुन्थ्यो। अहिले पनि त्यही हो नि त, अहिले पनि देखिराख्नु भएको छ नि त तपाईँहरू केटाकेटीहरू सहमतिमा, त्यो त जैविक आवश्यकता हो नि त, होइन र भने को मान्छेले रोक्न सक्छ भने? को मान्छे कस्ता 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 ऋषिमुनिहरू त अप्सराको अगाडि घुँडा टेक्थे भने यी कौन चाहिँ ऋषिमुनि हुन् भने?
प्रकृतिलाई निषेध गर्ने कुरा त हुँदैन।
त्यसो भए हुनाले अब अहिले केटाकेटीहरू एउटा सहमतिमा एउटा सुरक्षित स्थान खोज्दै हिँड्छन् है, उनी फ्रेस हुन्छ नि त, केटा र केटी फ्रेस हुन्छ, अनि फ्रेस भएपछि उनीहरूले काममा लाग्छ, उनीहरूले सोचेको काम जति बेला उनीहरू ह्याङ भइरहेका हुन्छ के, उनीहरू फ्रेस नहुने बेलासम्म मान्छे ह्याङ भइरहेका हुन्छ, अनि मान्छे एउटा फ्रेस हुनु गइरहेको हुन्छ, अब प्रहरीलाई राज्य सत्ताले राज्य सरकारले पिछा गर्न लगाइरहेको हुन्छ। ती केटाकेटीहरू कहाँ जान्छन्, कुन लजमा जान्छन्, कुन ठाउँ जान्छन्, त्यो होइन नि त। अहिले सहमतिमा त जान पायो नि त, असहमति त होइन नि त। किन यसो गर्छ यो सरकारले? अनि महिला हिंसा बढ्दैन, उता उनी फ्रेस हुन पनि नदिने, उनी सहमतिमा जान पनि नदिने, उनीहरू के गर्छन् भने के गर्छन् ल भन्नुहोस् त? उनलाई निकास दिनु परेन? अनि कानुनले निकास हुन्छ, डन्डा समाएर मुलुकी ऐनमा लेखेर तँलाई मतलब मृत्युदण्ड छ भनेर कोहीले मान्छ? त्यसले रोकिने कुरा हो त्यो। कोही बलात्कार गर्दा त्यो मुलुकी ऐन समातेर कानुन समातेर बलात्कार गर्न जान्छ? त्यसो भए यो सरकारलाई साँचो कुरा मैले भनिदिए हो। हिजो पनि यसको निकास थिए, अहिले पनि यसलाई निकास दिनुहोस्। कहीँ न कहीँ मान्छे के रेड लाइट एरिया के के भन्छन्, किन रेड लाइट भनिराख्नु पर्यो? त्यसलाई अलिकति रेड भन्ने बित्तिकै मान्छे ऊ हुन्छ नि, फ्रेस एरिया भन्ने भइहाल्यो नि, फ्रेस एरिया भनिदिनुहोस्, जसुकैले जान्छ, आनन्दले लिन्छ, फ्रेस हुन्छ, अनि आफ्नो काममा लाग्छ। कम त हुन्छ, सबै कम हुन्छ म भन्दैन, यौन हिंसा पुरै बन्द हुन्छ म त भन्दैन, कोही त हुन्छन् यौन पिशाचहरू त हुन्छन् नि, जस्तै पाण्डे भन्ने मान्छे उनी पिशाच हुन् नि त, उनलाई त कानुन छँदैछ नि, तर सबै त्यस्ता घटनाहरू छैनन् नि।
हो।
त्यसो भए यस्ता घटनाहरू कम गर्न सकिन्छ, तर खालि त्यो लौरो लाएर कडा कानुन बनाएर त्यो होइन मैले भन्नु खोजेको थिएँ। अब
पछिल्लो समय बिचौलियाहरूले राज्यको संयन्त्रलाई कब्जा गरेका छन्, बिचौलियाहरू हाबी छन् भनेर तपाईँले पटक पटक उठाइराख्नु भएको छ। बिचौलियाको हाबीलाई रोक्ने, मुलुकलाई थितिमा लैजाने, मुलुकका आम समस्याहरूको हल गर्ने विधि भनेको राजनीति हो, राजनीतिक नेतृत्व हो, पार्टीहरू हुन् र उनीहरूले नै गर्नुपर्छ। बिग्रिए पनि राम्रो गरे पनि त्यसको जस राजनीतिक शक्ति र नेतृत्वमाथि नै जाने गर्छ। तर तपाईँले लामो समयदेखि यो बिचौलियाको समस्या, बिचौलियाले देशलाई गाँजेको समस्या खरो रूपमा उठाउनु भएको छ, बढ्दो क्रममा छ, यो बढ्दो क्रममा छ।
हुँदैन हुँदैन, यो एकदम बढ्छ।
यो के को समस्या हो, यो कसरी निदान हुन्छ बताउनुहोस् त।
यो अब यो कस्तो हुन्छ भने यो बिच नै नेताहरू पनि त्यसैमा छन्, कर्मचारी पनि त्यसैमा छन्, यहाँका राष्ट्रिय पुँजीपति भनेका पनि त्यतैतिर छन्।
हाम्रा नेताहरू नै त्यतापट्टि लागेर हो कि?
अब अरू अब बाहिर देशका त हुने नै भए उनीहरू, किनभने यहाँ अब चिनका मान्छे पनि बिचौलिया छन्। पछिल्लो अवस्थामा चिनका मान्छे पनि बिचौलिया भएर आएछन्, यी एनजिओ आइएनजीका मान्छे पनि बिचौलिया भएर आएछन्। इन्डिया त झन् भइहाल्यो है। अब यो यस्तो यो बिचौलियाको देश भइसक्यो कि हरेक मान्छे अब सानो होस् ठुलो होस् हरेक उमा बिचौलियाको काम गरिरहेको छ, दलालको काम गरिरहेको छ। अब मैले भने नि कर्मचारी, नेताहरू, व्यापारीहरू अब देखिहाल्नुभयो नि करको दायरामा है, अब आफूलाई कसरी फाइदा हुन्छ, आफूले कति सामान भित्रिरहेको छौँ त्यसलाई सरकारले रोकिदियोस् अथवा कच्चा मालमा भन्सार लगाइदियोस् अथवा तयारी मालमा भन्सार लगाइदियोस्। अब यावत कुरा हुन्छ नि, यी बिचौलियाकै काम हो क्या यो। के हो त भने फेरि अब यो एउटा कुरा यो भयो। अर्को कुरा कस्तो छ भने मुख्य कुरा त अब सरकार न हो, सरकारले चाहेपछि त कन्ट्रोल गर्न सक्छ, नेतृत्वले चाहे कन्ट्रोल गर्न सक्छ नि त, तर अब सक्दैन यसले। किन सक्दैन भने एक त यिनीहरू चुनाव खर्चिलो छ, यिनीहरूबाटै, यी बिचौलियाबाटै, यी दलालहरूबाटै, यी कर्मचारीबाटै पैसा लिएर चुनाव गर्छन्, जित्छन्, अनि यिनले कसरी बिचौलियालाई सहमत पार्छन्? यी आफै बिचौलिया हुन्छन् छन्, यिनीहरूको स्वभाव गुण पनि बिचौलिया भइसक्यो, यिनीहरूको कारोबार सरसङ्गत भइसक्यो। त्यसो भए हुनाले मैले अहिले नै यसको निराकरण हुन्छ जस्तो लाग्दैन मलाई।
यसलाई ब्रेक गर्न के गर्नुपर्छ तपाईँको विचारमा भन्नुहोस् त?
अहिले हुँदैन, अहिले ब्रेक हुँदैन यो। अब के टाइम, यसले एउटा टाइम माग गर्छ, हेर्नुहोस् कति टाइम माग गर्छ मलाई थाहा छैन, तर टाइम माग गर्छ यसले। अब यो चरम उत्कर्षमा पुगिसकेपछि, श्रीलङ्का जस्तो भइसकेपछि यसले नयाँ एउटा आकार ग्रहण गर्ला, तर एउटा ठुलो यो घटना यसले मोल्नुपर्छ, एउटा ठुलो सबक सिक्नुपर्छ। अनि त्यो कोही न जनता पनि बिचौली छन् है, नेता पनि यस्तो भइसक्यो देश, सबै बिचौलिया दलाल भइसक्यो। सकेसम्म सानोतिनो
सबै नै त्यही बिचौलियामै रमाउन खोज्छन्।
एकदमै। अब यो न्यून पुँजीवादी चिन्तन भनेकै त्यही हो, यो चाँडो धनी कसरी हुने, न्यून पुँजीवादी चिन्तन भनेकै त्यही हो। हाम्रो समाजमा अर्धसामन्तीय न्यून पुँजीवादी चिन्तनको समाज हो नि त। यसले यो दुध बेच्नेले पनि कसरी चाँडो पानी हालेर हुन्छ कि मिसाएर हुन्छ कि, रक्सी बेच्नेले त्यही छ, चामल बेच्नेले त्यही छ, त्यो अब बजारमा बिक्री गर्नेले के मिसाल गरेर हुन्छ, तरकारी बेच्नेले सुई हालेर हुन्छ कि, यो के संस्कार बनिसक्यो क्या। तपाईँ हामीले एकजनाले कोही अब यो महाभारतको युद्ध जस्तो भइसक्यो, किनभने यो न धृतराष्ट्रले रोक्न सक्छन्, न कृष्ण भगवान् आफै छन्, न उनले रोक्न सक्छन् है, न विष्णु पितामह त्यत्रो राजपाट त्यागेका मान्छे छन्, उनले रोक्न सकेनन् नि। आखिरी यदुवंशको नाश भयो, कुरुक्षेत्र भयो, मैले देखिरहेको छु, ढिलो चाँडो मैले देखिरहेकै छु। त्यसपछि
अब मुलुकको राजनीति त्यतातिर गएको देख्नुहुन्छ?
एकदम एकदम त्यसपछि यसले एउटा मतलब ठुलो सबक खाइसकेपछि फेरि नयाँ ठाउँमा आउला, सबैको चेतकान खुल्लान्, तर मैले त्यहाँसम्म सम्भावना देखाएको छैन।
यो एउटा पाटो यो भयो, तपाईँले एउटा गम्भीर ढङ्गले विषय राखिदिनु भयो, कता जान्छ भनेर सोध्नै परेन, तपाईँले यो क्लियर ढङ्गले यो यतातिर छ भन्ने बाटो तपाईँले देखाइदिनु भयो।
ए त्यो
पछिल्लो समय केही पनि गर्न नसकिने रहेछ सांसद भएर, कि त मन्त्री नै हुनुपर्ने रहेछ कि त तल गाउँमै हुनुपर्ने रहेछ भन्ने निष्कर्षमा तपाईँ पुग्नुभयो।
एकदम त्यो त हो, हो एकदमै त्यो, एकदम त्यो त हो त।
किन यस्तोमा पुग्नुभयो बताउनुहोस् त?
अहिले किनभने अब पछिल्लो अवस्था कस्तो छ भने सङ्घीयता आइसकेपछि त्यो स्वभावैले हो। सङ्घीयता आइसकेपछि किनभने स्थानीय तहमा सरकार जानै पर्छ, अधिकार त्यहाँ जानै पर्छ। जुन अधिकार अझै मतलब प्रदेशले त्यो उ गर्न सकिरहेको छैन है, अवलम्बन गर्न सकिरहेको छैन। अब यसले गर्दा के भन्छ भने अधिकार फेरि सबै यहीँ रहने कुरा भएन। हिजो के थियो भने मान्य अलिकति पावरफुल जस्तो देखिन्थ्यो है, तर अहिले के छ भने सबै कामकाजहरू स्थानीय तहले गर्छ, प्रदेशले गर्छ, यो आवश्यकै छ। यसले पनि हाम्रो अधिकार कम हुने भइहाल्यो। र अर्को कुरा के म के देख्छु भने यो तपाईँ हामीले एउटा के अरे यहाँ आएर नीति निर्माण न हो, पहिला अलिअलि के थियो भने स्थानीय पूर्वाधार आउँथ्यो, त्यो पनि आवश्यक छ है हामीलाई। त्यो अलिकति कोही कसैलाई अलिकति त्यो यसरी चाटौँला अर्को गरौँला अलिकति त्यसमा लोभ लालच भएका मान्यहरू थियो होला, हामीले खासै आवश्यक पनि थिएन त्यो। अब नीति निर्माणमा आइसकेपछि अब नीति निर्माणमा खासै अब मलाई के लाग्छ भने म एकचोटि अब यो माननीय सांसद हुनु पर्ला जस्तो लागेको थियो। अब यसपछि मलाई के लागिरहेको छ भने यो धेरै लामो हुने पद होइन क्या। अब हिजो अब सङ्घीयता नहुने बेलासम्म थियो होला, तर अब मैले के के महसुस गरिरहेको छु भने यत्तिकै काम त अरूले पनि गरिहाल्छ नि, अरू मान्य आएर गरिहाल्छन्, किन बेकार होइन। मान्छे आफ्नो देखाउनु पर्ने यो के हुन्छ भने 5 वर्षमा आफ्नो लायन्स क्लबको छ, लायन्स क्लबले के उनीहरू प्रावधान छ भने उनीहरूको सिद्धान्त के छ भने क्षमता भएको मान्छेले एक वर्षमै आफ्नो क्षमता देखाउन सक्छ भन्छ क्या। त्यसलाई फेरि फेरि अब त्यो मान्यहरूले पनि आफ्नो क्षमता 5 वर्ष भने काफी समय हो क्या। 5-6 चोटि प्रधानमन्त्री भइसके देख्नु भएन देउपा, अब हुने चलाउनेहरूले हो ए किन भइराख्नु पऱ्यो भने अर्को फ्रेस आएको भए अलिक गर्न सक्थ्यो कि। अब मैले पनि देखाएको छैन त्यहाँ फ्रेस सबै अब बिचौलिएकै छाउराहरू छन् त्यहाँ, मैले देखेकै प्रश्न देखिँदैछ। त्यसै भए हुनाले अब नयाँ हराभरा युवाहरू आउँछन् होइन, मैले त आफ्नो अनुभव गरिसकेँ नि, म फेरि आएर मलाई मन्त्री दिने होइन नि उनीहरूले है। किन मन्त्री भएर हुने के छ, मन्त्री भएर पनि अहिले देख्नुभयो रक्षा मन्त्रालय रक्षा मन्त्रीलाई प्रधान सेनापति चेन्ज गरिदिन्छ। ईश्वर पोखरेललाई हटाइदियो नि, त्यो देउपाले हटायो के अरे केपीले हटायो होइन नि, प्रधान सेनापतिसँग उनको टक्कर भएपछि अलिक कहाँ भागबन्डा मिलेन, यो यिनले मलाई यो अप्ठ्यारो पारे भनेपछि केपीले तानिदियो, देख्नु भएन। अहिले पनि गृह मन्त्रालय त्यो के मन्त्रीले चलाउनु भएको देख्नु भएको छ, त्यहाँ पनि अब देउपाको वरिपरिका मान्छेहरू चलाइरहेका छन्। त्यहाँ त बालकृष्ण खाँड त एउटा ऊ मात्रै पात्र मात्रै हुन्। अब अरू मन्त्रालय पनि हेर्नु होला, देख्नुभयो अर्थमन्त्रीको अवस्था के भयो, त्यो कर्मचारीले घुमाइदिन्छ, बिचौलियाले घुमाइदिन्छ। अब एक्चुली सके त मन्त्रीको त अनुभव एक्चुली मान्नेको अनुभव भइहाल्यो, यसो हेर्दा मन्त्रीको अनुभव त देखिएकै छ, आफै अनुभव गर्न पाए हुन्थ्यो भन्ने हो, तर मैले त्यो ठाउँ देखाएको छैन।
तर तपाईँ किन तपाईँप्रति यति कठोर हुनुभयो प्रचण्डजी? आखिरी तपाईँको माओवादी आन्दोलनमा योगदान त कुनै हिसाबले कम होइन, कुनै नेताभन्दा कम भूमिका तपाईँको होइन, तर तपाईँ किन मन्त्री बन्नु भएन बताउनुहोस् त?
नै प्रचण्ड नै होइन, प्रचण्ड कठोर हुनुभयो होइन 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 होइन, त्यसो होइन, न त्यो त होइन, म त्यो मन्त्रीकै अब पाल होइन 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 त्यसो त्यसो होइन त्यसो होइन त्यसो होइन त्यसो होइन त्यसो किन होइन भने
प्रचण्डजीले चाहनुभयो भने त अहिले बनाइदिनुहुन्छ नि, एउटा झिकेर अर्को पनि बनाइदिनुहुन्छ, अर्थ मन्त्रालय खाली छ, कसो हो बताउनुहोस् त?
अब एउटा मतलब पार्टीभित्र एउटा ऊ छ क्या, एउटा मतलब के भन्ने एउटा ऊ छ नि, स्टेप बाई स्टेप एउटा ऊ छ नि, त्यो दाय छ नि। अब कर्णालीमा के छन् भने अब स्थायी कमिटी अब शक्ति बस्नेत छन्, जनार्दन छन्, अब मभन्दा अरू साथीहरू सिनियर साथीहरू छन् कर्णालीमा। त्यसो हुनाले अब त्यहाँ सजिलै मैले पालो पाउनुपर्ने अवस्था छैन क्या। कि अब के दोहोरिएर आइहाल्छन्, अनुभवको नाताले आइहाल्छन्, सिनियरको नाताले आइहाल्छन्, वरियता नै त्यो कति त्यस्तो भइहाल्छ, वरियता नै अलिक बढी भइरहेछ, अलिकति बार्गेनिङ गर्ने, अलिकति कि त मैले घुर्की धम्की देखाउनु पऱ्यो, म पार्टी फुटाउँछु अर्को गर्छु होइन, म पार्टी छोड्छु, त्यो भन्ने मेरो होइन होइन।
अनि यो वरीयताको कुरा कार्यान्वयन भएको छ र अरूको तुलनामा हेर्दा? तपाईँसँग पैसा नभएर हो,
अब पैसा पनि अब चाहे त पैसा पनि जोड जम्मा गरिहाल्न के भएन, तर त्यसरी पैसै दिएर पनि अब अहिले भइहाल्ने त होइन, तर केही छ फेरि।
यहाँ पैसा पनि महत्त्वपूर्ण हुन्छ अरे नि त मन्त्री हुने हो।
नै त्यो पनि देख्छु मैले, मैले सुन्छु, त्यो सुनिरहेको छु। अब यो मन्त्री हुँदा अथवा पार्टीहरूमा त्यस्तो सुन्छु मैले आफूले त्यो अनुभव गरेको छैन, सुन्छु मैले।
गजेन्द्रजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँ प्रष्ट वक्ता हुनुहुन्छ, सकेसम्म आफ्नो भूमिकालाई जनताको पक्षमा, जनजीविकाको पक्षमा, हिजोको आन्दोलनको स्पिरिटको पक्षमा राख्नुपर्छ भन्नेमा तपाईँ स्पष्ट हुनुहुन्छ। धेरै मानिसहरूले, नेपाली जनताहरूले, देश विदेशमा रहेका जनताहरूले तपाईँलाई फरक तरिकाले हेरिराखेका पनि छन्। जाँदा जाँदै जे परिस्थिति, जे सन्दर्भमाथि केन्द्रित रहेर हामीले कुरा गऱ्यौँ, आम दर्शक श्रोताहरूलाई जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब मैले के भन्नु छैन, मैले भन्ने कुरा त अब भनिरहेको छु, कुन इस्युमा भए भनौँला होइन, तर मैले के भने
जुन खालको निराशा छ नि अहिले माओवादी आन्दोलनमा लागेका साथीहरू, जो चौतारामा मर्नुपर्ने स्थिति छ, जो घाइते छन्, जो क्यान्सर भएर मरेका छन् साथीहरू, होइन, सबै ठाउँमा यो खालको पीडा छ।
नाइ नाइ अब त्यो सबै ठाउँ सबै ठाउँ सबै ठाउँ छ, माओवादीमा मात्रै होइन,
अब त्यो पङ्क्ति एउटा पङ्क्ति त्यहाँ छ, पीडितहरूको सङ्ख्या अब देशैभरि जनता सबै पीडित भएको स्थिति छ। अब तपाईँ आफूले आफैले पीडित महसुस गरिराख्नु भएको छ
नै माओवादीमा मात्र होइन, त्यसरी नबुझ्नु।
भनेपछि अब यो यसलाई कसरी हेर्ने?
एमालेको पार्टी कार्यालयमा झुन्डिएर मरे, अब कङ्ग्रेसको अवस्था देखिहाल्नुहोस्, त्यो खालि अब माओवादीले मात्र भन्नु भएन, किनभने कि माओवादीले लडेर पुरै सत्ता कब्जा गरेको भए, चिनको जस्तो व्यवस्था आएको भए अब सबका सब एउटा सेटिङमा हुन्थ्यो कि हाम्रा जनमुक्ति सेना भनौँ, के घाइते भनौँ, के शहीद परिवार भनौँ, सबै नेपालका सबै अब तिन राजनीतिक सबै जनताहरूको एउटा ढङ्गले सेटिङ गर्न खोज्थ्यौँ होला, सक्थ्यौँ होला, दोस्रो कुरा हो।
अनि सबै ठाउँमा छ, मैले खाली एउटा उदाहरण दिन खोजेको। अब लडेर जित्न नसकेपछि परिवार मात्रै सेटल हुन सक्दो रहेछ होइन?
नै परिवार पनि अब कस्तो गर्नुहुन्छ भने अब कसरी परिवार भन्नुहुन्छ, केही त भयो। मैले योमा म त चनाखो, मैले मेरो आफ्नो छोराहरूलाई नै भन्नु खोजेँ कि मैले बेला बेला भन्छु कि मैले मेरो छोरालाई के भन्छ, राजनीतिक त हातै नलाएर अब पढाइ लेखाइ गर, जागिरी खाऊ अथवा केही व्यापार गर भनेर मैले एउटा जेठो छोरालाई व्यापारतिर लगाइदिएको छु।
अनि तपाईँ चनाखो हुनुहुन्छ, यो तपाईँलाई होइन, यो प्रश्न तपाईँलाई होइन, तपाईँका नेतालाई।
माइलोलाई राजनीतिको र उच्चारण गरेछु भनेपछि मौसम त्यो मेल हुँदैन, त खुरुखुरु पढ, ऊ पढेर ऊ अहिले भेटनेरी डाक्टर भएर ऊ अब जबमै छ, कान्छो छोरा पढिरहेको छ।
तपाईँ जस्तो नेताले आफ्ना छोराछोरीलाई त्यस्तो भन्ने
न आवश्यक छैन क्या, आवश्यक किन आवश्यक, आफ्नो आफ्नो काममा गरे भइगयो नि। राजनीति गरेर यो दुनियाँलाई बनाउँछु भन्ने बेकार कुरा हो क्या, यो बेकार कुरा हो, यो दुनियाँको ठेक्का लिन सकिन्छ भने त्यो हिजो एकचोटि नियम होला, त्यो बेकार हो क्या।
सकिँदैन। यो
आफ्नो परिवार सेटल गर्नु पऱ्यो नि, तपाईँले आफ्नो परिवार सेटल गर्नु, म मेरो आफ्नो परिवार सेटल गरिदिएँ भने अब यहाँ प्रचण्डलाई त्यही समस्या हो क्या, उनीहरूलाई सेटल नगर्ने सबैलाई राजनीतिमा आऊ भनेपछि अनि कहाँबाट हुन्छ नि त, सबैले देखिहाल्छ नि होइन। उहाँहरूलाई अब उनीहरू तिमीहरू के व्यापार गर अथवा केही नभए चाहिँ विदेश जाऊ, खालि किन चाहियो, छन् अहिले विकल्प कति छ, कति छ, जागिर खाए हुन्छ कि सानसानो व्यवसाय गरे हुन्छ कि खेतीपाती गरे हुन्छ, अनि सब ल्याएर आफ्नो वरिपरि राख्ने, अनि कहिले पिए बनाउने, कहिले के बनाउने, अनि कपाल दुख्ने त भयो त। अनि समस्या त्यही हो क्या। फेरि कहाँ जाउन्, कहाँ फेरि जाउन् कहाँ, सानैदेखि अब जनयुद्धमा लागे, अब बुवा आमा पनि जनयुद्धमा लागे, उनी पनि अब अहिले ठाउँमा आइसकेपछि उनीहरू कहीँ न कहीँ लगाइदिनुपर्छ। अध्यक्षले मैले बारम्बार मेरो सल्लाह उहाँहरूलाई कहीँ न कहीँ काममा लगाइदिनुपर्छ। यो सानसानो व्यवसाय लगाए भइगयो नि, त्यो काम अरूले गर्नु पनि गरिहाल्छन् नि, उहाँको छोराछोरीले मात्रै गर्छन् भने छोरीले मात्रै गर्छ, यी नगर्दा हुन्थ्यो। तर उहाँको पनि आफ्नो बाध्यताहरू छन्। यसको मतलब फेरि यसलाई उहाँले खालि परिवारले नै उ गरे अर्को गरे त्यसो पनि होइन, तर उहाँलाई परिवारले के गरिरहेको छ भने बेला बेला डिस्टर्ब त गर्छ फेरि उहाँलाई, उहाँका ज्वाइँहरूले, उहाँका छोरीहरूले, उहाँका नातापोता इष्टमित्रले बेला बेला उनीहरूलाई अरू काम छैन भने मान्छेले त खालि राजनीति मात्रै छ। हामी हिजो एउटा परिवेशमा राजनीति गऱ्यौँ, अनि सधैँ राजनीति गरेर साध्य हुन्छ त? अनि मर्ने बेलासम्म राजनीति, आइमाई राजनीति गर्ने, छोराछोरी राजनीति गर्ने, यो कहीँ हुन्छ? यो दिमागमा, प्रचण्डको दिमागमा राजनीति बाहेक अरू केही छैन, त्यसो हो, अरू छैन, अरू व्यवसाय छैन। उहाँको दिमाग व्यवसाय आउँदै आउँदैन। उहाँ व्यवसाय उत्पादनको कुरा धेरैचोटि गर्नुहुन्छ, धेरै महाधिवेशन गर्नुहुन्छ, उत्पादनमा उहाँ जानै सक्नुहुन्न।
एक गेडो टमाटर फलाएको छैन
त्यहाँ छ फेरि नभए होइन, त्यहाँ उहाँको ग्रिन हाउस छ, उहाँको
होइन, आम रूपमा सामाजिक रूपमा समाजलाई राष्ट्रलाई त्यता लाने बाटोमा घरमा गमलामा टमाटर रोप्नु होला अर्कै कुरा हो त्यो।
नै त्यो हो एकदमै। उहाँहरूलाई के भने उहाँका त्यो मतलब उहाँलाई कहीँ न कहीँ यो बाहेक अरू पनि विकल्प छ भनेर सिकाइदिनुपर्छ क्या नेताले। राजनीति बाहेक अरू दुनियाँमा केही छैन, कहीँ हुन्छ त्यो, त्यसले बिगारेको छ है। आर्थिक प्लान छैन, आर्थिक प्लान प्रचण्डको दिमागमै छैन। आर्थिक प्लान आवश्यक छ भन्ने महसुस उहाँलाई छ है, तर उहाँको दिमागमा आर्थिक प्लान छैन। त्यहाँ त्यो मतलब राजनीतिलाई पुरै अब यो राजनीति उहाँले के बुझ्नुहुन्छ भने यो राजनीतिक मैले नसम्हाल्यो भने सारा डुब्छ कि जस्तो मान्नुहुन्छ कि। दुनियाँ त्यसो छैन नि, को को गइहाले, दुनियाँ चलेकै छ। मैले अस्ति के भने एकचोटि जति बेला केपीसँगको लामो ऊ भयो अन्तर्सङ्घर्ष,
पृथ्वीनारायण गएर अहिले देश चलिरहेछ, भन्नुहुन्न, सम्झाउनुहुन्न भेट हुँदा प्रचण्डजीले
मैले धेरै कुरा यसरी त गर्न पाइँदैन, भेट्न त किन नपाउनु होला, हामी नभेट्न पाएकोले पाउनु।
कि भेट्नै पाउनुहुन्न तपाईँ?
तर के भने एकचोटि यो छोडिदिनुहोस् भनिदियो मैले, तर छोडेर पनि सम्हाल्ने मान्छे छैनन्। समस्या अहिले त्यही आइरहेछ नि। महासचिवको कुरा अलिकति पदाधिकारीमा पार्टीमा समस्या आयो नि। यो के समस्या आयो भने सेकेन्ड लिडर छैन क्या पार्टीमा अहिले। सेकेन्ड लिडर डाँडापाखा लागिसके, यो सबै अहिले थर्ड लिडरको नेतृत्व छ, के अध्यक्ष एक्लै हुनुहुन्छ, अब नारायणकाजी हुनुहुन्छ, नारायणकाजीलाई सबै सम्हाल्न सक्नुहुन्न। अनि थर्ड लेयरलाई अब सेकेन्ड लेयरमा ल्याउने बेलामा त अब बखेडा भइहाल्यो, अनि महासचिवमा पऱ्यो गाँठो। त्यसो भए अब न सेकेन्ड लिडर जन्मिनु सकेका छ, न उहाँले अब अर्को उत्पादनका हिसाबले आर्थिक हिसाबले न कुनै प्लान दिन सक्नु भएको छ। अनि उहाँको वरिपरिको परिवारका मान्छेहरूलाई उहाँले आफैसँग राख्नु भएको छ, राजनीतिमै संलग्न गराउनु भएको छ। अनि उहाँको त्यस्तो ऊ त होइन, दुराशय त्यस्तो होइन, तर परिवेशले उहाँलाई त्यस्तो बनाइदिएको छ अध्यक्षले।
हस्, समय दिनुभयो, प्रष्ट विचार राखिदिनु भयो, पछिल्लो स्थितिबारे समग्र जानकारी दिने एउटा अवसर हामीलाई जुट्यो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, यहाँलाई धन्यवाद।